ती अब दुई होइनन्, तर एउटै शरीर हुन्छन्।
तर एउटै शरीर हुन्छन्।
यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्।
त्यसलाई कुनै मानिसले नछुट्याओस्।
मत्ती 19 अध्यायको 6 पद।
मत्ती 19 अध्यायको 6 पद।
पाहुना पहिला आइदिनुहोस् र माइती फेरि हामी अम्मे जति आउनेछौँ, बस्नेछौँ। हुन्छ, अब समयले नेटो काटिसकेको छ। हामी अम्मे जति आएर बस्न सक्नुहुन्छ। हामी यो विवाह समारोह कार्यक्रमलाई अगाडि बढाउनेछौँ र सर्वप्रथम यो कार्यक्रमलाई अगाडि बढाउनभन्दा पहिले सुरुको प्रार्थना गरिदिनको लागि आदरणीय पास्टर जुन लमीबाट पाल्नु भएको छ, महिमा प्रशंसा चर्चबाट रामबहादुर बुढाज्यू, उहाँ आएर सुरुको प्रार्थना गरिदिनुहुनेछ।
सबैलाई जय मसीह। आज प्रार्थना गर्नेछौँ। हाम्रो प्यारो परमेश्वर पिताज्यू, हामी यस समय तपाईँको सामु आउँदछौँ। तपाईँलाई हामी भन्नुभन्दा पनि तपाईँ सबै थाहा पाइसक्नु भएको छ। तपाईँले यो ठाउँमा अचम्मसँग तपाईँ काम गर्दै हुनुहुन्छ परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको विवाह सम्बन्ध कुरामा
पवित्र बन्धनमा बाँधी एकअर्काको, पवित्र बन्धनमा बाँधी एकअर्काको सहयोगी बनाउनु भयो, सहयोगी
प्रार्थना गर्छु प्रभु, हे परमेश्वर, उहाँको साथमा तपाईँ हुनुभएको होस्। जसरी आज तपाईँ प्रभु यो मौका अवसर तपाईँ दिनुभएको छ प्रभु, यो तपाईँ नआउन्जेलसम्म सधैँ रहिरहेको होस्। प्रभु, कुनै पनि बाधाहरू, कुनै पनि अवरोधले समस्या ल्याउन नसकेसम्म प्रार्थना छ। हे प्रभु, हामी प्रार्थना गर्छौँ तपाईँ सुरुदेखि अन्तसम्म तपाईँ यहाँ होइदिनु भएको होस् प्रभु। त्यो परमेश्वर वचनमा, करारमा, प्रार्थनामा सबै कुरा तपाईँ प्रभु हुनुहुन्छ प्रार्थना छ। सञ्चालनमा येशू तपाईँ हुनुहुन्छ प्रार्थना छ। क्वायर ग्रुपमा तपाईँसँग प्रार्थना छ। सबै कुरा तपाईँ हातमा प्रार्थना गर्छौँ। सुन्ने तपाईँका छोराछोरीसँग पनि तपाईँसँग प्रार्थना छ। हे परमेश्वर, हामी प्रार्थना गर्छौँ।
चिन्न चाहन्छु, अनुमति लिन चाहन्छु है। हजुरको को पर्नुहुन्छ यहाँ?
चाहिँ मेरो अङ्कल हुनुहुन्छ, आफ्नै अङ्कल।
आफ्नै अङ्कल हुनुहुन्छ।
चाहिँ मेरो बहिनी, पछाडि दाइ, त्यो उता चाहिँ अर्को चाहिँ मोटे मोटे दाइ, त्यहाँ मेरो आफ्नो दाइ, अर्को पातलो दाइ फेरि हाम्रो जेठो बुवाको छोरा, अनि त्यो क्यामेरा खिच्ने चाहिँ त्यहाँ मोटे दाइको छोरो अनि छोरी।
ए ल ल, एकदम बुझ्न पनि सजिलो, चिन्न पनि सजिलो, मोटे दाइ र पातले दाइ, राम्रो, गजब, धन्यवाद छ। भनेपछि आजको यो विवाहको करार म अगाडि बढाउन सक्छु? के छ, तपाईँहरू राजी हुनुहुन्छ? राजी हुनुहुन्छ नि? हस्, धन्यवाद, तपाईँहरू बसिदिनुहोस्। मोटे दाइ र पातले दाइ है। अब त्यसै गरी दुलहाको पक्षबाट पनि हुनुहुन्छ होला, मोटे दाई पातले दाई को को हुनुहुन्छ यहाँ? दुलहीको पक्षबाट पनि उठिदिनुहोस्। दुलहीको पक्षबाट दाई हुनुहुन्छ होला, आमा पनि हुनुहुन्छ र दाई हुनुहुन्छ है। आज यो विवाहको करार अगाडि बढाउन सक्छु म? सक्छु। धन्यवाद छ, यहाँहरू बसिदिनुहोस्। किनभने यहाँ दुवै यो दुलहा र दुलहीको पक्षका आफन्ती अभिभावकहरूले नै अनुमति दिइसकेपछि रोकिने त कुरै हुन्न, होइन र? रोकिने त कुरै हुन्न। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अब दुलहाको पक्ष र दुलहीको पक्ष राजी हुनुहुन्छ, साथसाथै यहाँ उपस्थित हुनुहुन्छ कतिजना, यहाँहरूलाई पनि सोधेलौँ, यहाँको दुवैको बिचमा विवाह नहुन सक्ने कुनै प्रकारको कारण त छैन? छैन है? कति छैन? हो, त्यसो भए उपरान्त विवाह भइसकेपछि फलानी यस्तो र फलानु उस्तो भनेर कुरा नकाट्नु होला, सधैँको लागि बन्द है। छ कि छैन भने आज नै पुष्टि गर्ने बेला हो। अब छैन भनिसकेपछि त सधैँको लागि छैन है। तेरो पै कालो तेरो चाहिँ सेतो भनेर चाहिँ अब दोष लगाउने हरायो, हरायो। मैले अनुमति मागेँ नि त, हो कि होइन? अब यति मात्रै भएर पनि पुगेन। अब दुलाहा र दुलही पनि सोध्नु पर्यो, खोइ जबरजस्ती घिसारे घाँटीमा राखेर बिहा गर्छ गर्दैन भनेर ल्याएको पो हो कि, यहाँ पनि सोध्नु पर्यो। त्यसैले आजको दुलालाई सोध्छु, आजको दुलैलाई जीवन साथीको रूपमा एउटा श्रीमती बनाउन गइराख्नु भएको छ हाम्रो दीपक पुनज्यू, तपाईँ दुलाहा हुनुभयो, तपाईँ आफ्नै राजी खुसीले हो कि कसैको करकापले हो?
आफ्नै राजी खुसीले।
आफ्नै राजी खुसीले हो? ल धन्यवाद सर। त्यसो भए आजको दुलहीले जो आजको दुलहा दीपक पुनसँग एउटा जीवन साथीको रूपमा जीवन जिउने बाचासहित जुन विवाह गर्न गइराख्नु भएको छ, आफ्नै खुसी राजीले हो कि कसैले घुगर ठ्याक लगाएको हो? आफ्नै खुसी राजीले हो। हस्, त्यसो भएपछि अब पूर्ण रूपले सबैको अनुमति मिलेको हुँदा म यो करारलाई सरसरी अगाडि बढाउँछु। हस्, धन्यवाद सर। मेरो प्रिय, विवाह गर्नु ठुलो कुरा होइन। विवाहपछिको वैवाहिक जीवन सफलतातिर लैजानु नै सबैभन्दा ठुलो कुरा हो। विवाह सबैले गर्छन्, तर विवाह सफल हुनु पर्यो। जबसम्म मृत्युले अलग गर्दैन तबसम्म ठ्याक्क ठुक्क भइरहेको छ अरे, तर पनि त्यो ठ्याक्क ठुक्क भए पनि मेलमिलाप, सधैँ खुसी र आनन्द र आफ्ना छोराछोरी र आफ्ना आफन्त इष्टमित्र छरछिमेक समाजलाई हमेसा उन्नति र प्रगतिको बाटोमा देखाउने यो परिवार बन्न सकोस्। हामी कसैले भनेको थियो, विदेशीहरूको विवाह हुँदाखेरि उनीहरूको माया प्रेम, तिनीहरू यति माया प्रेम गर्छ अरे एकले अर्कालाई अलिकति पनि औँलो उठाउँदैन, गालीको त कुरै छोडिदिनुहोस्, केही पनि भन्दैन, यति माया गर्छ अरे के। अनि 2 वर्षसम्म नै तिनीहरूको माया सबै सकिहाल्छ अरे। किन झगडा पनि गर्दैन, भना पनि गर्दैन, रिस पनि उठाउँदैन, यति माया प्रेम गर्छ। 2 वर्षसम्म माया प्रेमले त्यो माया प्रेमै सकियो, 3 वर्ष हुँदा त विवाह विच्छेद होइजान्छ, सम्बन्ध विच्छेद। तर नेपालीको त ठ्याक्क ठुक्क भए पनि एकछिन मुख बाङ्गो बाङ्गो भए पनि एकछिन पछाडि मिलापत्र भएर हेर्नुहोस्, जबसम्म मृत्युले अलग गर्दैन तबसम्म छोड्दै छोड्दैन अरे। बहाना हुन्छ फेरि, मेरो छोराछोरी नभइदिए भए त तँलाई छोडेरै जान्थे, के गर्ने भन्छ फेरि। अनि श्रीमानले भन्छ, म पनि बाध्य नभइदिए भए त तँलाई छोडिदिन्थे भन्छ फेरि। त्यस्तै गरी गरी जिन्दगी बिताइसक्छ। हजुर, यो चाहिँ नेपालीको खुबी पनि हो है, एउटा आशिष पनि हो। परमेश्वरलाई महिमा भएको होस्। प्रियहरू, आज परमेश्वर पिता, पुत्र प्रभु येशू ख्रीष्ट र पवित्र आत्मा त्रिएक परमेश्वरको उपस्थितिमा छौँ। यतिका साक्षीहरूको बीचमा आज यी दुवैको विवाह हुन गइराखेको छ र परमेश्वरको वचनको विधिगत रूपमा हामी सम्पन्न गइराखेका छौँ र तपाईँ र हामी जीवित साक्षीको रूपमा यहाँ बसेका छौँ र पक्कै पनि परमेश्वरले आशिष दिनुहुनेछ। र अब यहाँ केही भन्नुपर्ने कुराहरू छन्, यहाँहरूलाई मैले अलिकति केही कुराहरू एकपल्ट भन्नुपर्ने हुन्छ, सोध्नुपर्ने हुन्छ। यहाँको आफ्नै मुखबाट हामी सुन्नेछौँ। यति बेला दुवैजना आफ्नो स्थानमा उठिदिनुहोस्, आजको दुलहा र आजको दुलही, तपाईँ आफ्नो स्थानमा उठिदिनुहोस्। म आजको दुलहालाई केही कुराहरू सोध्न चाहन्छु।
म त बोर्मिला बाहिर बस्छु है।
मेरो पछि पछि तपाईँले भनिदिनु होला, सायद धेरै त्यस्तो छैन, तपाईँले त्यहीँबाट बोल्नुभयो भने, मेरो पछि पछि भनिदिनु भयो भने सबैले सुन्न सकिन्छ है। आजको दुलहा तपाईँले म दीपक पुन भन्नुहोला है, म आजको दुलहा भन्छु। आजको दुलहा
म दीपक
ले
पुनले
आजदेखि उसो
आजदेखि उसो
आजको दुलही
आजको दुलही
ईश्वरी पुनलाई
ईश्वरी पुनलाई
दुःखमा सुखमा
दुःखमा सुखमा बिरामीपनमा आरोग्यतामा काममा फुर्सदमा अनिकालमा सहकालमा अभावमा परिपूर्णतामा सङ्कटमा बेसङ्कटमा प्रेम गर्न र
बिरामीपनमा आरोग्यतामा काममा फुर्सदमा अनिकालमा सहकालमा अभावमा परिपूर्णतामा सङ्कटमा बेसङ्कटमा प्रेम गर्न र सहायता गर्नको लागि
सहायता गर्नको लागि
म तत्पर रहनेछु।
म दीपक पुन तत्पर रहनेछु।
ताली बजाउनेछु। अनि दुलहीले पनि भन्नुहुनेछ, म दुलही भन्दाखेरि आफ्नो नाम पुकारिदिनु होला। म दुलही आजका दुलहा दीपक पुनलाई आजदेखि उसो दुःखमा सुखमा बिरामीपनामा आरोग्यतामा काममा फुर्सदमा अनिकालमा सहकालमा अभावमा परिपूर्णतामा सङ्कटमा बेसङ्कटमा प्रेम गर्न र सहायता गर्नका लागि म तत्पर छु। धन्यवाद। हामी यहाँलाई पनि ताली बजाएर स्वागत गर्नेछौँ। अर्को हो त्यस्तै है। ल, पहिला चाहिँ दुलहाले भन्ने, त्यस पछाडि उहाँले भनिसकेपछि दुलहीले भन्ने है। बाँकीले चाहिँ ध्यानसँग सुन्नुहोला, अनि जवान भाइ बहिनीले पनि ध्यानसँग सुन्नुहोला, तपाईँको पनि पालो आउँछ पछि है। म दुलहा,
म दुलहा
आफ्नो नाम भन्नुहोस् न। म दुलहा, म
म दीपक पुनले
तपाईँ
तपाईँ
ईश्वरी पुनलाई आजदेखि उसो
ईश्वरी पुनलाई आजदेखि उसो
दुःखमा सुखमा बिरामीपनमा आरोग्यतामा काममा फुर्सदमा अनिकालमा सहकालमा अभावमा परिपूर्णतामा सङ्कटमा बेसङ्कटमा प्रेम गर्न र सहायता गर्नका लागि विवाहिता श्रीमतीको रूपमा स्वीकार गर्दछु।
दुःखमा सुखमा बिरामीपनमा आरोग्यतामा काममा फुर्सदमा अनिकालमा सहकालमा अभावमा परिपूर्णतामा सङ्कटमा बेसङ्कटमा प्रेम गर्न र सहायता गर्नको लागि विवाहिता श्रीमतीको रूपमा स्वीकार गर्दछु।
हामी दुवैलाई मृत्युले नछुट्याएसम्म
हामी दुवैलाई मृत्युले नछुट्याएसम्म
परमेश्वरको पवित्र अभिषेक अनुसार
परमेश्वरको पवित्र अभिषेक अनुसार
उहाँको उपस्थिति र
उहाँको उपस्थिति र
यो सारा समुदायको सामुन्ने
यो सारा समुदायको सामान्य
म विश्वासको बाचा बाँध्दछु।
म विश्वासको बाचा बाँध्दछु।
आमेन। हामी ताली बजाउनेछौँ। लगाउँदै गर्दा ताली बजाउनेछौँ। ताली। वैवाहिक जीवन एकैसाथ जिउने प्रतिज्ञा बाचा एकअर्कामा स्वेच्छाले बाँध्नु भएको छ। यो प्रतिज्ञाको चिन्ह स्वरूप घडी पनि साट्नु भएको छ र आज जीवित परमेश्वर र यतिका जनसमुदायहरू यसको गवाही हुनुभएको छ। परमेश्वरले उहाँहरू घनिष्ठ मित्र हुने इच्छा गर्नुभएकोमा उहाँहरूलाई प्रशस्त आशिष दिहुन्। आमेन। अब आजको श्रीमान दीपक पुनले आजको दुलही हुनुहुन्थ्यो, अब श्रीमती भइसक्नु भएको छ। अब ईश्वरी पुन नै हो कि अर्को कुनै पुन आएर बस्यो कि भनेर यसो स्पष्ट गर्नको लागि र यो समुदायलाई चाहिँ मेरो श्रीमती कति ब्युटी छ भनेर देखाउनु हुनेछ, खोलेर घुम्टो उठाएर। उतातिर फर्काइदिनु। प्रभुले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्।
खै यता हेर्नु, यता हेर्नु, हामीले हेरौँ। यता हेर्नु, हामीले हेरौँ क्या आन्टी। ओहो, यता हेर्नु कि आन्टी, हाम्रो आन्टी।
अनि एकपल्ट हात त समात्नु। अब यहाँहरू जो उभिनु भएको छ, अब यसरी उभिन मिल्दैन, किनभने यो उभाइले पनि देखाउँछ श्रीमान श्रीमतीको सम्बन्ध। थाहा छ कि छैन? हुन त आजभोलिको केटाकेटीलाई
प्रभु धन्यवाद, यो हाम्रो जोडी सधैँ यस्तै खुसी र आनन्दित भइरहोस्। जिन्दगीमा विभिन्न किसिमका समस्याहरू आउन सक्छन्। ती समस्याहरू आए तापनि हामी दुवैले एक ढिक्का भएर त्यो समस्यालाई समाधान गर्न सकौँ। मृत्युले नछुट्याएसम्म यो हाम्रो साथ कहिल्यै नछुटोस्, हो कहिल्यै नछुटोस्।